नमस्कार हजुर, आगो तापिरहेको छु, सँगै बुढी र म बसिरहेका छौँ। यस्तै जाडोमा त होला नि मोतीराम भट्टले कविता लेखेका थिए, तर नाम मोतीराम भट्टको देखाउन उनकी कुनै प्रेयसी थिए कि अथवा मेरो जस्तै बुढी थिए कि, उनले भनेका थिए, रुई फुई उई कि दुई चाहिन्छ जाडामा, रुई फुई उई कि दुई चाहिन्छ जाडामा, एक्ली छु रुई फुई छन् तापनि दुई नहुँदा महा भनेर एउटा कविता लेखेका थिए त्यति बेला। रुई भनेको कपास, उई भनेको आगो, उई भनेको उन र दुई भनेको हामी जस्तै दुईजना। र यो जाडोको मौसममा यी तीन चिज चाहिन्छ, अझ चारै चिज। र आज यो आगो ताप्दै गर्दा यो रेडियोले अलिकति ढाँट्यो क्या, आज हिउँ पर्छ पानी पर्छ भन्दै थिए, तर त्यो नभए पनि चट्ट जाडो असाध्यै छ, त्यसकारण मैले आगो तापिरहेको छु। र कसैले गाएको फेरि सम्झाइँदैछु जाडोको गीतहरू। पुसमा भन्दा यानी हो माघमा झन् ठन्डी, हातमा पन्जा यानी हो काँधैमा गलबन्दी। हजुर, तपाईँहरू पनि जाडोमा आगो ताप्नुहोला र सकेसम्म रुई फुई उई र दुई हुनुहोला भन्ने सन्देश दिँदै आजलाई बिदा हुन्छु है। नमस्कार हजुर, नमस्कार।